सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, समय, अवधि, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू, अवस्था, व्यवस्थाको बारेमा जानकारी लिन चाहनुहुन्छ अथवा तपाईँ विभिन्न समस्या, विभिन्न बन्धनमा परिरहनु भएको छ अथवा तपाईलाई विभिन्न समस्या आइरहेको छ, त्यो समस्याको समाधान विधि पद्धति र तर मलाई कुन ग्रहले यस्ता समस्याहरू आयो होलान् जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरू व्हाट्सअप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा। जीवन पद्धतिमा अहिले पहिला राम्रो थियो, अहिले नराम्रो भइरहेको छ र पहिला नराम्रो थियो, अहिले राम्रो भएको छ, त्यो पनि ग्रहले नै गराइदिन्छ तपाईहरूको समय पद्धति अनुसार। यस्तै विभिन्न यी तिथि मिति घट बढ अनुसारका चाडपर्वहरू पनि फरक फरक पर्छन्। कार्तिकको 1 गते यमराज दीपदान थियो भने 2 गते कुनै चाड छैन, 3 गते काग तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। यसरी यिनी चाडपर्वहरू पनि कहिलेकाहीँ तिथि घटबढको कारणले एकै दिन पनि पर्न सक्छन्। कहिले कुकुर तिहार एक दिन, लक्ष्मी पूजा एक दिन हुन सक्छ। त्यसो भएको कारणले यी तिथिमिति घटबढ भइरहन्छन्। आकाशमा ग्रहको गति हुन्छ, ती गति अनुसार निर्धारण हुन्छ। यस्तै एकै वर्षमा कुनै समयमा 3वटा 4वटासम्म ग्रहण पनि पर्ने गर्दछ। जस्तो कुनै वर्षमा हामीले नेपालबाटै सूर्यग्रहण, चन्द्रग्रहण पनि देख्छौँ भने कुनै समयमा चन्द्रग्रहण 2-3वटा देख्छौँ भने कुनै समयमा 2टा सूर्यग्रहण पनि देख्छौँ। यसरी यी ग्रहहरू आकाशमा घुम्दै जाँदा, बन्दै जाँदा बन्ने योगहरू हुन् र यसरी नै साल, महिना, गते, समय, तिथि, मिति, बार, नक्षत्रले गर्दा प्रभाव पार्छ। आकाशमा ग्रहहरू घुम्छन्। यो 2082 साल हो। 2083 सालमा यी मलमासहरू पनि हुन्छन्। यी मलमासहरू पनि प्रभाव पार्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति चक्र घुम्दै जान्छ। कहिलेकाहीँ अब तिहार मङ्सिरको महिना पनि परिदिन्छ। एकचोटि तपाईँको मङ्सिरको 2 गते पनि तिहार पर्छ। कहिलेकाहीँ कार्तिकै महिना दसैँ तिहार पर्छ। यी सबै के हुन्छन्, तिथिमिति घटबढ अनुसार बनिरहेका हुन्छन्। यी चाडपर्वहरू पनि विभिन्न समय पद्धतिमा बनिरहन्छ। शास्त्रमा भनिएको छ, नवदुर्गा दसैँको घटस्थापनादेखि 9 दिनसम्म केही पुण्य कार्य गर्न, विवाह व्रतबन्ध, केही यज्ञ आदि गर्दाखेरि दिन हेर्न पर्दैन भनिएको छ। र यो लक्ष्मी पूजाको दिन र यो चैत शुक्लपक्ष यिनमा पनि दिनहरू हेर्न पर्दैन, शुभ मानिन्छन् भनिएको छ। र यिनै विधि पद्धति ग्रहहरू हुन्छन्। तपाईँको अब हिजो धनतेरसको दिन पनि थियो र धन्वन्तरी दिन त अर्को दिन छ। धनतेरसको दिन पनि अब शनिबार परेको थियो। त्यसो भएर यी बारहरू कहिलेकाहीँ धनतेरस पर्दैमा बिहिबारको दिन पर्ने, शुक्रबारको दिन पर्ने होइन, चन्द्रबारको दिन सोमबार पर्ने होइन। तिथिमिति घट बढ्दाखेरि शनिबार पनि पर्न जान्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हजुरहरूकै समय पद्धति, हजुरहरूकै चिनाका कुण्डलीमा विभिन्न योगहरू रहन्छ। तपाईहरूले कस्तो तिथिमितिमा जन्मिँदा कस्ता कस्ता ग्रहका योगहरू बने र कस्ता कस्ता योगहरू बन्छन्। विभिन्न समय पद्धति हुन्छ, दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै मान्छेलाई सफल असफल बनाउने गर्छ। र समय पद्धति चक्र अनुसार के हुन्छ भन्दाखेरिमा मानव जीवनमा नराम्रा ग्रह दिन दशाहरू लिएर आइएको छ भने वृद्ध अवस्थामा घरबार विहीन रोडमा पनि आइन्छ। बाल्यावस्थामा सुख पाइयो भने वृद्ध अवस्थामा दुःख पनि पाइन्छ। कुनैको बाल्यावस्थामा सुख जीवन भयो भने वृद्ध अवस्थामा दुखी जीवन पनि हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
यो लाइभ टेलिभिजनमा होइन सर?
हो हजुर, नमस्कार, भन्नुहोस् कसको बारेमा?
यो एउटा मेरो बच्चाको बारेमा जान्नु थियो।
हजुर, बच्चाको जन्ममिति भन्नुहोस्।
हजुर,
बच्चाको जन्ममिति भन्नुहोस्।
म यो टिभीको भोल्युम कम गरौँ। बच्चा 2066 साल
हजुर।
जेठ 26 गते,
2 महिना 26 गते, समय भन्नुहोस्।
समय दिउँसोको 2 बजे।
जन्म जिल्ला?
हजुर,
जन्म जिल्ला?
यो पाटन हस्पिटलमा जन्मिया हो।
66 67 68 69 70 4 14 15 16।
हजुर,
तपाईँको बाबु के बारको जन्म हो? मङ्गलबारको जन्मिनु भयो हो? के राशि हेर्नुहुन्छ? धनु राशि हेर्नुहुन्छ?
होला, भीबाट आयो भन्छ।
भीबाट आउँछ, धनु राशि आउँछ के अरे है।
हजुर,
ल ठिकै छ। अब 14 वर्ष 15 16 वर्षको हुन लाउनु भयो क्या होइन? अहिले अलिकति नराम्रो गरेर चल्या त हजुर, क्यार्दै हुनुहुन्छ?
कस्तो चलेको छ?
अब घर गृह चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, पढाइमा डिस्टर्ब हुने, सानोतिनो चोटपटक लाग्ने, बिरामी हुने, मातापिताको स्वास्थ्यमा समस्या आउने, होस्टेल बसेर पढ्नुपर्ने भन्छ त के हो?
कस्तो बसेर पढ्नुपर्ने?
योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2066 साल 2 महिना 26 गते मङ्गलबार परेको छ। मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ। मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ। राशिमा धनु राशि छ। मूल नक्षत्रको चौथो पाउमा जन्मेपछि सरकारी जागिर हुन्छ, राम्रो हुन्छ भनेको छ। तपाईँको बाबुको चिनाको कुण्डली कन्या लग्नबाट सुरु भएछ। लग्नको मालिक भाग्यस्थान बसो भने बडो भाग्यमानी हुन्छ भनेको छ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ। भेटनेरी जेटी अयब कृषि बिएससी जे एग्रिकल्चर पढ्यो भने राम्रो हुन्छ। चौथो स्थानको चन्द्रमाले व्यापारी पनि बनाउँछ भनेको छ। पञ्चम स्थानमा राहु, 11औं स्थान केतु छ। पञ्चम स्थानको राहु 11औं स्थान केतुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ भनेको छ। नत्र भने एसएलसीमा 11 12मा ब्याक लाग्ने भने जस्तो रिजल्ट नआउने, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउने भनेको छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले यस्तै केटीसँग भयो, आफ्नै श्रीमतीसँग भयो भने सन्तान नदिएर हाहाकार पनि मचाउँछ भनेको छ। पञ्चम स्थानको राहुले हाड विषयमा अध्ययन गर्नुपर्छ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, इन्जिनियर सम्बन्धी भनेको छ। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ। आफ्नो कुलदेवतालाई आफूले विभिन्न समय 2 वर्ष 3 वर्ष 5 वर्षमा पुज्नुपर्छ भनेको छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ। अष्टम स्थानको मङ्गल माङ्गलिक हुनुहुन्छ भनेको छ, तर माङ्गलिक दोष लाग्दैन। अष्टम स्थानमा मङ्गल सोगिरी बसेको छ, माङ्गलिक दोष लाग्दैन भनेको छ। बाह्रौँ स्थानमा शनि बसो, अष्टम स्थान मङ्गल मेष राशिमा बसो, माङ्गलिक योग भङ्ग हुन्छ, दोष लाग्दैन। मङ्गल माङ्गलिक मिलान गर्न आवश्यक छैन भनेको छ। अष्टम स्थानको शुक्र र मङ्गलले लक्ष्मी योग हुन्छ, धन दिन्छ भनेको छ। भाग्य स्थानमा सूर्य बुध बुधातिथि योग, सरकारी जागिर हुन्छ, उच्च अधिकारी हुन्छ भनेको छ। भाग्यको सूर्यले 16 वर्षदेखि 22 वर्ष 24 वर्ष जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु भनेको छ। दशममा कुनै ग्रह छैन। 11औं स्थान केतु छ। 11औं स्थानको केतुले धन दिन्छ। 12औं स्थानमा शनि छ। 12औं स्थानको शनिले विदेशै जानुपर्छ, विदेशी नागरिक हुन्छ भनेको छ। अब तपाईँको छोराको चिनाको कुण्डली तपाईँको छोराको 13 वर्षदेखि 21 वर्षमा नराम्रो ग्रह चलिरहेको छ।
पञ्चम स्थान 11 स्थानको राहु केतु चलेको छ। 13 वर्षदेखि 21 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा जाने, बोर्डिङ स्कुल चेन्ज हुने, अब कि 13-14मा हुन्छ, नभए 15-16मा 11-12 एसएलसी पछि भइहाल्छ। सङ्कटा ग्रह चलेको छ। घर गृह चेन्ज हुने, पढाइमा डिस्टर्ब गर्ने, स्वास्थ्यमा समस्या आउने, बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने, आफ्नो घरमा आफ्नो हजुरबा हजुरआमा कसैको केही आफ्नो मातापिताको स्वास्थ्यमा समस्या आउने भन्छ। पञ्चम स्थान 11 स्थानको आय स्थानको मालिक र पञ्चम स्थानको राहु चलो भने घर गृहमा होस्टेल बसेर पढ्नुपर्ने, अवरोध गर्ने, पढाइमा धेरै मिहिनेत गर्नुपर्ने पनि हुन्छ भनेको छ। अलिकति नराम्रो ग्रह चलेको छ। अब तपाईँका छोराको खासै ग्रह शान्ति स्वस्ति गर्नुपर्ने कुनै पनि योगहरू देखिँदैन। तपाईँको छोरालाई अहिले राहु ग्रह चलेको हुनाले 4 वर्ष केतु 4 वर्ष राहु चलेको हुनाले राहु केतुको शान्ति गर्न सक्नुहुन्छ। किन भन्दाखेरिमा 13 वर्षदेखि 21 वर्षमा नराम्रो ग्रह चलिरहेको छ, अलि मिहिनेत गरेर पढ्न भन्नुहोस्। 11-12 पास गरेपछि म विदेशै जान्छु भन्नुहुन्छ भने विदेश पठाइदिनुहोस्। होइन म जागिर नै खाने हो भनेपछि 21 वर्षदेखि 27 वर्षभित्र शाखा अधिकृत पनि हुन्छ भनेको छ। यो समय भनेको तपाईँको छोरा, यो समयमा तपाईँको छोरालाई तर लाउन सक्नु भएन भने जे पनि हुन सक्छ भनेको छ। पढाइमा डिस्टर्ब गर्ने, बिरामी हुने, नराम्रा साथीभाइहरूसँग सङ्गत गरेर केही बिग्रिन सक्ने, केही अवरोध हुने, एकान्त प्रिय बन्ने, एकान्त कोठामा बस्ने अलिकति गाह्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा ग्रहहरू चल्छन् व्यक्तिका र सबै व्यक्तिका 9वटा ग्रह हुन्छन्। यो चिनाको कुण्डलीमा ग्रह नहुने मान्छे कोही पनि हुँदैन। अब ती 9वटा ग्रह जुनसुकै व्यक्तिको पनि हुन्छ, विदेशमा बस्ने, नेपालमा बस्ने, क्रिस्चियन, हिन्दू, मुस्लिम सबैका 9वटा ग्रह हुन्छ। त्यो 9वटा ग्रह भइसके भने अहिले तपाईँले अरबौँ खरबौँको लगानी गर्नुहोस् र अरबौँ खरबौँको धन सम्पत्ति जोड्नुहोस्, तर भविष्यमा रोडपति हुने योग पनि हुन्छ। र अहिले गरिब कुलमा जन्मेर भविष्यमा तपाईँ अरबपति खरबपति बन्ने योग पनि हुन्छ। र त्यो समय परिस्थितिलाई चिनिएन भने के हुन्छ भन्दाखेरिमा तपाईँ जुनसुकै देश राष्ट्रमा गएर बसे पनि त्यो देश राष्ट्रको माहौल वातावरण कस्तो बन्छ र तपाईँ भविष्यमा कस्तो सुखी बन्ने या दुःखदायी जीवन बन्ने भन्ने कुरो हुन्छ। त्यसो भएर हामीले भन्छौँ, हामीले बारम्बार कार्यक्रममा भन्छौँ, तपाईँसँग धन सम्पत्ति छ सही सदुपयोग गर्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। यदि भयो भन्दैमा तपाईँले धेरै उतार चढावका कुराहरू गर्नुभयो भने तपाईँको उग्रताको रूपले र तपाईँको त सम्बन्धले तपाईँ बिग्रिन पनि सक्नुहुन्छ। जस्तो तपाईँ कस्ता मान्छेसँग सङ्गत गरेपछि तपाईँको इज्जत मान प्रतिष्ठा बच्न सक्छ या बच्न सक्दैन, या तपाईँको धन सम्पत्ति जोगिन सक्छ या जोगिन सक्दैन भन्ने कुरो पनि हुन्छ। ठुलो पद प्रतिष्ठाकोमा भएको मान्छेसँग सम्बन्ध जोडिँदैमा सधैँ राम्रो हुन्छ भन्ने कुरा नसोच्नु होला। किन? यो जीवन भनेको त अमर छैन, यो जीवन त दिगो दीर्घायु लामो समय छैन भनेपछि तपाईँले गरेको सङ्गत र तपाईँले गरेको साथ र तपाईँले गरेका पार्टनर व्यवसाय र तपाईँले गरेको दान पुण्य पनि लामो समयसम्म रहन्छ भन्ने कुरो छैन। त्यसो भएर यो पृथ्वी कस्तो हो अहिले कलियुगमा भन्दाखेरिमा हामीले भन्छौँ भएपछि भयङ्कर रिस हुन्छ, नभएपछि खिस हुन्छ। त्यसो भएर तपाईँसँग धन सम्पत्ति छ, नाता जोड्न सक्छन्। तपाईँ गरिब हुनुहुन्छ, तपाईँसँग नाता तोड्न तयार हुन्छ। यो कलियुग। कलियुगमा के छ भन्दाखेरिमा धेरै व्यक्तिहरूको लगानी हुन्छ विभिन्न सङ्घ सङ्गठन संस्थामा, उद्योगपति। देशको माहौल परिस्थिति अनुसारमा जे पनि हुन सक्छ। तपाईँको चिनाको कुण्डलीमा नराम्रा योगहरू चलो भनेपछि बन्न पनि सक्छ। त्यसो भएर जुनसुकै देश राष्ट्रमा पनि के हुन्छ भन्दाखेरिमा यो ग्रहका योगहरूले कस्ता कस्ता व्यक्तिका कस्तो कस्तो देश राष्ट्रमा किन त्यस्ता भए, तिनी व्यक्तिका कुण्डली कस्ता थिए भन्ने कुराको विश्लेषण हो। जस्तो भारतका निर्माता महात्मा गान्धी, महात्मा गान्धीको चिनाको कुण्डली कस्तो थियो र उनले कस्तो गरे? चीनका कार्ल मार्क्सको चिनाको कुण्डली कस्तो थियो र उनले के गरे? विश्वको आतंककारी ओसामा बिन लादेनको कुण्डली कस्तो थियो र ओसामा बिन लादेनलाई कसरी मारियो? इराकको राष्ट्रपति सद्दाम हुसेनको कुण्डली कस्तो थियो र तिनी कुण्डलीमा कस्तो भएपछि तिनीलाई फाँसी दियो त भन्ने कुरा हुन्छ त्यो चिनाको कुण्डली। त्यसो भएर यो चिनाका कुण्डलीमा कस्ता ग्रहहरू कहाँ बसेपछि तपाईँको कुन समय पद्धतिमा के बनाउने भन्ने कुरो हुन्छ। जुनसुकै समय पद्धतिमा पनि देश राष्ट्रमा ग्रहहरू तपाईँका त्यस्तै बने जन्मिँदै जानुभयो भने ग्रहले 20 वर्ष 30 वर्षमा के गर्छ त? सबै व्यक्तिलाई एकमुष्ट तपाईँका चिनामा योगहरू बनेका हुन्छन्। त्यस्तै त्यस्तै योगहरूभन्दा त्यस्तै देश राष्ट्रमा त्यस्तै शान्ति अशान्ति र विकास र समृद्धि पनि बन्न सक्छ र त्यस्तै बिग्रिन पनि सक्छ। त्यसो भएर तपाईँहरूकै आफ्नै चिनाको कुण्डलीमा आफैले कस्तो भोग र भाग्य भन्ने, हामीले त भन्ने कस्तो भन्दाखेरिमा भाग्य भनेको त आफैले कोरेर बनाउनु पर्छ है भन्ने हो। यो कलियुगमा आफ्नो भाग्य त मान्छेले चिन्दैन, अर्काको भाग्य बनाइदेला, पक्कै पनि बनाइदिएला। त्यसो भएर आफ्नो भाग्य त चिन्न नसक्ने मान्छेले अरूको भाग्य बनाउन सक्छ भन्ने कुरा होइन। तर एउटा के भने यो ज्योतिषी शास्त्र भनेको एउटा बाटो, एउटा मार्ग हो र एउटा सूत्र र एउटा के हो, प्रकाश हो। विभिन्न समय पद्धतिमा ज्योतिषीहरूले भन्नुहुन्छ, कुनै देश राष्ट्र व्यक्तिका भविष्यवाणी गर्नुहुन्छ, त्यो भविष्यवाणी मिल्न जान्छ कुनै र कुनै के हुन्छ, बिग्रिन जान्छ। सधैँभरि एउटै दिन दशा ग्रह र एउटै समय हुँदैन जुनसुकै व्यक्तिलाई पनि। त्यसो भएर 100वटा काम गर्दैमा एउटा दुईटा काम बिग्रिन पनि सक्छ, 100मा 100 काम सफल हुँदैन। त्यसो भएर नेपोलियन बोनापार्टले पनि के हुन् त भन्दाखेरि 100वटा काम गर्दाखेरिमा 10वटा काम मात्रै के भएको थियो त सफल हुन्थ्यो। 10वटा काम गर्दाखेरि एउटा काम मात्रै सफल हुने। अब 10वटा काम सफल बनाउनको लागि के गर्नु पर्छ त? 100वटा काम गर्नु हो। त्यसो भएर हामीले के हुन्छ भन्दा कर्म चिन्नुपर्छ, काम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। असफल भइयो भनेर के हुन्छ त? हरेस खानु हुँदैन। असफलता नै सफलताको चिन्ह हो। हामी सफलताको चिन्हमा पुग्नको लागि के हुन्छ? सङ्घर्ष नै जीवन गर्नुपर्छ। त्यसो भएर आकाशमा दौडिरहने हिँडिरहने ग्रहलाई पनि सुख छैन। हेर्नुहोस् त, ती ग्रहहरू कहिले बक्री चल्नुपर्छ, कहिले मार्गी चल्नुपर्छ, कहिले अस्त हुनुपर्छ, कहिले उदय हुनुपर्छ, कहिले सूर्यग्रहण लागिदिन्छ, कहिले चन्द्रग्रहण लागिदिन्छ, कहिले सूर्य चन्द्रग्रहण लागेपछि छेकिन्छ, कहिले छेकिँदैन। पृथ्वीलाई पनि सुख छैन, पृथ्वी पनि घुम्नुपर्छ, परिक्रमा गरिरहनुपर्छ। भनेपछि मानव जीवनमा सुख हुन्छ र हुने कुरा छैन। यो मानवको जीवनको शरीरको मात्रै मृत्यु हुने हो, आत्माको कहिल्यै पनि मृत्यु हुँदैन। आत्मा त के हुन्छ? अन्तर्ध्यानमा जान्छ, परजीवीमा बास हुन पुग्छ, आत्मा भनिन्छ। आत्मा शान्ति भनेको लागि जबसम्म मान्छे शान्त छ र आफ्नो मन शान्त छ भने मात्रै शान्ति मिल्छ। मनमा अशान्ति छ, वैराग्य छ, चिन्ता पीर छ भनेपछि के हुन्छ? छिटै रोग लाग्छ, मान्छेको अल्प आयु हुन्छ। मान्छे के हुन्छ भने पीर चिन्ताले नै चित्तामा पुर्याउँछ। त्यसो भएर हामीले भन्छौँ बितेका कुराहरूलाई याद नगर्नुहोस्, वर्तमानलाई सपार्नुहोस् र आउने दिनहरूको भविष्यको बारेमा सोचिदिने गर्नुपर्छ। त्यसो भएर यो जुनसुकै देश राष्ट्रमा यी विभिन्न संरचना, सङ्गठन, पङ्क्ति पद्धति बनिरहन्छन्, भइरहन्छन्, गरिरहन्छन् र चलिरहन्छन्। यो प्रक्रियामा शिक्षाले के खोज गर्छ भने नयाँ नयाँ खोज अनुसन्धान गर्छ कि शिक्षाले के गर्न सक्छ? नयाँ नयाँ खोज अनुसन्धान, नयाँ नयाँ चिज वस्तुहरू पत्ता लगाइरहन्छ। विज्ञानको अवधि भनेको र प्रयोग भनेको के हो भने खोज गर्नु, नयाँ नयाँ अनुसन्धान गर्नु, नयाँ समय पद्धतिमा नयाँ नयाँ रोग, नयाँ नयाँ औषधिहरू पत्ता लगाउनु। त्यस्तै ज्योतिषी शास्त्रमा पनि के हो भने पृथ्वी हो, ब्रह्माण्ड छ। यो पृथ्वी र ब्रह्माण्डमा जे चिज पाइन्छ यही पृथ्वीमा छ।
यो पृथ्वीमा अमृत पनि छ, विष पनि छ। त्यसो भएर आफ्नो समय पद्धतिलाई चिनिएन भने के हुन्छ भन्दा मानव जीवनमा दुःख र सुख हुन्छ, भोग्ने पर्ने आफैले हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हेलो।
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
हजुर, मेरो बहिनीको बारेमा हो। 2039 साल।
बहिनीको बारेमा। 2039 साल
2039 साल 9 को महिना 22 गते।
9को महिना,
बिहानको हजुरलाई 5 बजे, 7 बजेर 5 मिनटमा हेटौँडामा जन्मेको।
कहाँ जन्म कहाँ भन्नुभयो?
जन्मस्थान हेटौँडा।
2039 साल हो।
हजुर, 2039 साल 9 को महिना 22 गते बिहान।
बेलुका 7 बजेर 5 मिनट भन्नुभयो कि 7 मिनट?
हजुर, 7 बजेर 5 मिनटमा के अरे।
4 भन्नुभयो?
7 बजेर 5 मिनट।
7 बजेर 5 मिनट।
हजुर, 7 बजेर 5 मिनट।
जन्म जिल्ला हेटौडा हो।
हजुर।
अनि 39 सालले 40 भनेपछि त उहाँ त 42 वर्षको हुनुभयो त होइन?
हजुर हो।
के बारको जन्म हो? यहाँ त बिहिबारको जन्म, कन्या राशि आउँछ त।
हजुर त्यही हो गुरु।
हजुर।
हजुर त्यही हो।
अनि यो त पति सुख छैन त, बुढाबाट टाढा बस्नुपर्छ, बुढालाई विदेश पुर्याउँछ भन्छ, के गर्नु भा?
बुढा त उहिले बित्नु भएको 15-20 वर्ष भइसक्यो।
त्यही त, पति सुख छैन, बुढाबाट टाढा बस्नुपर्छ, बुढालाई गुमाउनु भएको हो।
हजुर हो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2039 साल 9 महिना 22 गते बिहिबार परेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु होला। अब हामीले के भन्यौँ भन्दाखेरिमा हामीले तपाईँको श्रीमानको उहाँको श्रीमानको डेथ भएको छ, मृत्यु भएको छ भन्ने होइन। पति सुख छैन, श्रीमानबाट टाढा बस्नुपर्छ भनेपछि त्यसका अर्थहरू धेरै हुन्छ, त्यो आफूले विचार गर्ने हो। चर लग्नबाट सुरु भएछ, जन्मभूमिमा बस्न दिँदैन, बसाइ सराई पनि हुन्छ, विदेश पनि पुग्नुपर्छ भनेको छ। अब 40-41 वर्षमा म यहीँ नेपालमै छु, कहाँ विदेश जाला भन्नुहुन्छ, यो नसोचेको हुन्छ कि। लग्न स्थान दोस्रो स्थानमा कुनै गर्छन, तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले आफ्नो भाइ बहिनी दाइ भाइ पनि हुन्छ, एक्लै हुँदैन भनेको छ। सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बन्छ भनेको छ। चौथो स्थानमा उच्चको शनि छ। चौथो स्थानको उच्चको शनिले सस नाम गरेको राजयोग परेको छ। अथाह धन सम्पत्ति दिन्छ, विदेशी डलर कमाइ हुन्छ, विदेश पनि जानुपर्छ भनेको छ। अब छोराछोरी छन् भने छोराछोरीबाट सुनिश्चित विदेशको यात्रा हुन्छ, अमेरिका अस्ट्रेलिया नै हुन्छ, क्यानाडा जापान। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानमा बृहस्पतिले सन्तान पनि दिन्छ भनेको छ। छैटौँ स्थानमा केतु र सूर्य, सूर्य ग्रहण छ। सूर्य ग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। सूर्यसँग केतु मिल्यो भने जन्म दिने माता जन्म दिने पितालाई, ससुरालाई, श्रीमानलाई हानि नोक्सानी पुर्याउँछ भनेको छ। छैटौँ स्थानमा मङ्गल उच्चको छ, अथाह धन सम्पत्ति दिन्छ, अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। सप्तम स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ। लक्ष्मी योगले धन दिन्छ, व्यापारी बनाउँछ भनेको छ। सप्तम स्थानमा बुध र शुक्र फ्यान्सी पसल गर्दा राम्रो हुन्छ भनेको छ। सप्तम स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख मिल्दैन, श्रीमानलाई छिटै हानि नोक्सानी पुर्याउनु, श्रीमानबाट टाढा बस्नु, श्रीमान विदेश आफू नेपाल, आफू नेपाल श्रीमान विदेश रहनु भनेको छ। अब तपाईँको के भने यो राष्ट्रपति योगले एक त विवाह हुनै दिँदैन, यदि विवाह भए पनि पतिलाई हानि नोक्सानी पुर्याउँछ, किनभने बुढाको घरमा राष्ट्रपति योग पर्नु त्यति राम्रो होइन। तपाईँको 11औँ स्थानमा पऱ्यो, 12औँ स्थानमा पऱ्यो, भाग्यमा पऱ्यो भने बिहे नै गर्न दिँदैन। सप्तम स्थानमा राष्ट्रपति योग पऱ्यो भने कि डिभोर्स हुन्छ कि श्रीमानलाई छिटो हानि नोक्सानी, पति सुख मिल्दैन। अष्टम नौ दशौँ 11मा कुनै गरेको छैन। 12औँ स्थानमा राहु छ। 12औँ स्थानको राहुले खर्चै खर्च गराउँछ भनेको छ। अब यो तपाईँको मान्छेको यो बुध र मङ्गल राष्ट्रपति योगको केतु र सूर्य सूर्यग्रहणको शान्ति गर्नुपर्छ। अब अर्को श्रीमानसँग बिहा गर्दा पनि के हुन्छ भने कि आफैलाई कि श्रीमानलाई छिटै हानि नोक्सानी पुर्याउँछ। अब 39 सालले 40 41 42 वर्षको हुँदै हुनुहुन्छ। 28 वर्षदेखि 36 वर्षमा आफ्नो श्रीमानलाई हानि नोक्सानी गरिसकेको। 28मा गरौँ कि 29मा गरौँ कि 30मा गरौँ कि 31मा गरौँ कि 32 33 34 35 36मा गरौँ, हामी भगवान होइन, हामी मान्छे हो।
28 वर्षदेखि 36 वर्षमा आफ्नो श्रीमानलाई हानि नोक्सानी पुर्यायो भन्छ तपाईँको यो चिनाको कुण्डलीले। अब अर्को विवाह गर्नुभएको छ भने पनि त्यस्तै त्यस्तै हुन जान्छ, श्रीमानको आफ्नो कुरोकानी नमिल्ने, अवरोध गर्ने भन्छ। अब यो ग्रह शान्ति गरे त ठिक होला। कस्तो हो भन्दाखेरिमा हामीले चाहिँ देखिन आउँछ, जस्तो देखिन आउँछ त्यस्तै त्यस्तै कुराहरू भन्ने हो पढेको आधारमा। त्यसो भएर जीवनमा ग्यारेन्टी र वारेन्टी भन्छ कि यो जीवनमा ग्यारेन्टी ज्योतिषी भन्नेको आफ्नै जीवनको ग्यारेन्टी छैन, डक्टर पढ्ने आफ्नै जीवनको ग्यारेन्टी छैन, आफैलाई हार्ट एट्याक हुन्छ, आफैलाई क्यान्सर लाग्छ। ज्योतिषको पनि आफै हार्ट एट्याक हुन्छ, आफैलाई क्यान्सर लाग्छ। त्यसो भएर यी कुराहरू के हुन् भन्दाखेरि एउटा शरीरमा लागेको मैल जस्तै हो, लुगामा लागेको मैल जस्तै हो। जस्तो लुगामा मैलो भयो भने गन्ध आउँछ, दुर्गन्धित हुन्छ, अशोभनीय देखिन्छ, नराम्रो देखिन्छ, त्यसलाई साबुन पानीले सरफले धोयो भने राम्रो हुन्छ। त्यस्तै आफ्नो चिनाका कुण्डलीमा पनि त्यस्तै योगहरू परे भने तिनले शुभ र अशुभ फल दिन्छन्। तिनको शान्ति स्वस्ति गऱ्यो भने पक्कै पनि तपाईँलाई केही न केही राहत र केही न केही सहयोग चाहिँ हुन्छ। त्यसो भएको कारणले यो ग्रहले यस्तो योगहरू बनाउँछ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः टेलिभिजनमा जोडिनेछौँ। हामी एकैछिन सानो ब्रेकमा जान्छौँ।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 6 81 63 5 36। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा यी विभिन्न योगहरू बनेर चिनाको कुण्डली बन्छ। चिनाका कुण्डलीमा कस्तो हुन्छ भन्दाखेरिमा हामीले भन्दाखेरि तपाईँलाई पति सुख छैन, श्रीमानलाई टाढा राख्छ भनिन्छ। अब भन्नुहुन्छ होइन मेरो श्रीमान कहीँ हुनुहुन्न, अहिले यहीँ घरै हुनुहुन्छ भन्नुहुन्छ। अनि कहाँ जानुभयो थियो, के के गर्नुभयो त, कहाँ गएर आउनुभयो, विदेश कहाँ हुनुहुन्छ? न विदेश बस्नुभयो 12 वर्ष, अहिले यहीँ घर हुनुहुन्छ भन्नुहुन्छ। अनि कति मान्छेको अनि त्यहाँबाट होइन यहीँ घरमै हुनुहुन्छ, कहीँ जानुभएको छैन, पति सुख छैन भन्नुभयो भन्नुहुन्छ। उहाँ पर दुई विवाह भइसकेका हुन्छ, त्यो याद हुँदैन कि। अब चिनाको कुण्डली यो बुध ग्रह भनेको के हो भन्दाखेरिमा बुध भनेको युवराज कारक ग्रह हो, जसलाई आकाशमा सबैभन्दा छिटो हिँड्ने सूर्यबाट नजिकको बुध ग्रह युवराज कारक ग्रह मानिन्छ, जसलाई नपुंसक कारक ग्रह मानिन्छ।
नपुंसक कारक ग्रह हुन्छ बुध ग्रह। र मङ्गल ग्रह भनेको के हुन्छ? सेनादि ग्रह हुन्छ। जस्तो सेनाले कसलाई त देशको प्रमुखलाई, राष्ट्रलाई के गर्छ भन्दाखेरि नियन्त्रणमा सुरक्षा दिन्छ। यस्तै यो बुध र मङ्गल राष्ट्रपति योग पऱ्यो भने पति पत्नी सम्बन्धमा धेरै नराम्रो सम्भावना आउँछ, बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो।
हेलो, नमस्कार हजुर। हेलो हेलो हेलो,
हेलो, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् जन्ममिति भन्नुहोस् त।
2050 साल माघ 12 गते।
50 साल कुन महिना?
माघ 12 गते।
तपाईँ डिस्टर्ब भयो, तपाईँ त्यहाँ धेरै हल्ला गर्नुभएको छ, त्यो डिस्टर्ब नगरेर आउनुहोस् त।
दिउँसोको 2:50।
होइन होइन, 2050 साल कुन महिना? हेलो, तपाईँको फोन काटिन्छ है, तपाईँले धेरै डिस्टर्ब गर्नुभएको छ। तपाईँले त कति मानिसहरूलाई, कति दर्शकहरूको बुझ्ने इच्छा हुन्छ होइन, र कतिले ट्राई गरिसक्नु भएको छ। तपाईँ त्यो कोलाहल गर्ने, उता बच्चा बोलिरहेछन्, उता के क्र्याङ र क्रुङ भइरहेछ, उता टेलिभिजन लगाइरहनुहुन्छ, त्यसरी फोन गर्ने होइन। तपाईँलाई डिस्टर्ब हुन्छ, मलाई डिस्टर्ब हुन्छ, अरू सुन्ने दर्शकहरूलाई स्पष्ट हुन्छ। त्यसो भएको कारणले तपाईँले के हुन्छ, शान्तपूर्ण वातावरण बनाउनु पर्छ। प्रायःजसो तपाईँले ल्यान्डलाइनबाट हान्नुभयो भने लाग्छ, टेलिफोन मोबाइलबाट भन्दा तपाईँले ल्यान्डलाइनबाट प्रयोग गर्नुभयो भने चाहिँ छिटो र क्लियर हुन्छ। त्यसो भएको कारणले त्यो तपाईँले विचार गर्नुपर्छ। अब यता फोन लाउनु भएको छ, उता क्र्याङ र क्रुङ आवाज आएछ, मैले बोलेको तपाईँले बुझ्नु भएको छैन, तपाईँले बुझेको मैले बोलेको मैले बुझेको छैन। त्यसो भएको कारणले के हुन्छ, गाह्रो हुन्छ तपाईँलाई र मलाई, अरूले सुन्नेलाई त स्पष्टै हुन्छ। त्यसो भएर म यहाँ बोलिरहेको छु, तपाईँले त्यहाँ देखिरहनु भएको छ र तपाईँले एउटा जन्ममिति बताउनुहुन्छ, त्यो जन्ममितिको आधारमा तपाईँको स्वदेश विदेश सरकारी जागिर सन्तान विवाह, तपाईँले के गर्दै हुनुहुन्छ अहिले, अस्थायी जागिर खानुभएको छ कि थायी जागिर छ कि विदेश हुनुहुन्छ कि बिहा गर्नुभयो, सन्तान छन् कि, त्यो बताउनु पर्ने छ यहाँबाट। त्यो भइसकेपछि त्यो 12वटा कोठा 9वटा ग्रहको फलादेश छ। त्यसो भएर त्यति लापरवाही गर्नु चाहिँ हुँदैन। यो भनेको त अमूल्य समय हो। तपाईँले त कति मान्छेलाई जितेर लाउनुभयो, तपाईँको कर्म चिन्ने हो। अब तपाईँको कर्म चिन्ह के हुने भयो त भन्दा जोतोइले पाउँदैन। भगवान्ले भन्नुहुन्छ कि मुक्तिको मार्गमा जोतै मानिस पुग्न सक्दैन अरे। हजारौँ वर्ष कि होइन कि लाखौँ वर्ष कि होइन, सयौँ वर्ष शताब्दीौँ वर्ष फलाहार निलाहार जलाहार भन्छ, जलै खाएर पनि फलाहार खाएर बसे पनि योगी सन्यासीले पनि के छ त भगवान पाउन त के भगवान हिँडेको बाटो पनि पत्ता लगाउन सक्दैन अरे। भनेपछि हामी मनुष्य जीवन हो। मनुष्य जीवनमा भगवान भक्ति गरेर भगवान प्राप्त गर्ने होइन कि मुक्तिको मार्गमा जाने मात्रै हो। त्यसो भएर यी कुराहरू के हुन्छन् भन्दाखेरिमा तपाईँहरूलाई लाग्छ ज्योतिषी शास्त्र भनेको धर्म सम्बन्धी र मात्र होइन, विज्ञान हो। यसले नयाँ नयाँ खोज गर्छ, नयाँ नयाँ अनुसन्धान गर्छ र मान्छेलाई विश्वव्यापी खोज अनुसन्धान गर्न सहयोग गर्छ। विश्वका वैज्ञानिकहरूले यसकै खोज अनुसन्धान गर्छ। अमेरिका जस्तो देश राष्ट्रमा एक दिनमा 5000 ज्योतिषले वायुमण्डलको ग्रहमण्डलको अध्ययन गर्छ। कतिखेरको तापक्रम कति हुन्छ, पानी पर्छ, वर्षा हुन्छ हुँदैन। तपाईँले आफै अनुमान गर्नुहुन्छ आज दिउँसो कति गर्मी हुन्छ, कति चिसो हुन्छ, अहिले तापक्रम कति डिग्री छ हो। त्यो अनुसन्धान गर्ने पनि के हुन्छ भन्दाखेरिमा ती ग्रहकै विधि पद्धतिबाट गर्छ। त्यसरी तपाईँहरू हरेक समय पद्धति हुन्छन्। हरेक समय पद्धतिमा चाड पर्व दिन दशा ग्रह नक्षत्र मलमास अधिक मास 6 मास सूर्यग्रहण चन्द्रग्रहण भएको हुन्छ। जन्म तिथि मिति बार नाम राशि नक्षत्र। आज के बार हो? आइतबार हो। आज कति गते हो? 2 गते हो। अब इङ्ग्लिसमा कति तारिक हो? नेपालीमा के हो? आइतबार नै हो। कसैले सोमबार भन्न सक्छ त सक्दैन।
कोही व्यक्तिले क्रिस्चियन मुस्लिमलाई होइन आज सोमबार होइन, अघि आइतबार होइन सोमबार भन्ने हुन्छ भने मिल्छ मिल्दैन। शनिबार आइतबार विदेशतिर हो भनेपछि सोमबार पनि आउँछ, यतातिर यसरी के हुन्छ नि दिन तिथिमितिहरू विश्वमा जति छन् 9वटा ग्रह 7वटा बार छन्। त्यो 7वटा बारभन्दा 8वटा बार पनि हुँदैनन्, 12 महिना छन्, 12वटा महिनाभन्दा 13 महिना पनि हुँदैनन्। त्यसो भएर हाम्रो ज्योतिषी शास्त्रमा हाम्रो इन्डियामा चाइनामा के हुन्छ, चन्द्रमाको गति अनुसार तपाईँको के हुन्छ त नाम राशि नक्षत्र निर्धारण हुन्छ। विदेशमा सूर्य र नक्षत्रको अनुसार निर्धारण हुन्छ। त्यो भएर सूर्यको गति र नक्षत्र अनुसार निर्धारण हुन्छ। त्यसो भएर विधि पद्धति के हो भने एउटै हो। हामीले त तपाईँहरूलाई भनेका छौँ नि, क्रिस्चियन मुस्लिम र हिन्दू भनेको तीन भाइ हुन्। यो तीन भाइको विभिन्न समयमा बाधा विरोध हुँदाखेरि छुट्टिएको भनेर भनेका छौँ। धर्मको नाममा त के हुन्छ भन्दा जुनसुकै धर्म भए पनि र जुनसुकै धर्मले अर्कालाई दुःख दिनु, अर्काको खानु, अर्काको हानि नोक्सानी पुर्याउनु, अर्काको प्राण हत्या भ्रूण हत्या गर्नु भन्दैन कि। क्रिस्चियन धर्मले पनि भन्दैन, हिन्दू धर्मले पनि भन्दैन र मुस्लिम धर्मले पनि भन्दैन। त्यो त के हो भने एउटा परम्परा, आफ्नो रीतिरिवाज चालचलन अनुसार गरिएको। त्यसो भएर क्रिस्चियन मुस्लिमलाई पनि लाउन खान चाहिन्छ, हिन्दूलाई पनि चाहिन्छ, मुस्लिमलाई पनि चाहिन्छ। क्रिस्चियनलाई पनि धन सम्पत्ति चाहिन्छ, सेवा सुविधा चाहिन्छ, हिन्दूलाई पनि चाहिन्छ, मुस्लिमलाई पनि चाहिन्छ। त्यसो गरी पृथ्वीमा नचाहिने भन्ने चिज कुनै व्यक्ति विशेषलाई केही चिज छँदै छैन। सबै चिज सबै व्यक्तिलाई आवश्यक र चाहना र बन्न मन लाग्छ। त्यसो भएर कुनै धर्ममा परिवर्तन गर्दै लाउन खान पुग्ने, कुनै धर्मले तपाईँलाई बसी बसी खान पुर्याउने पनि होइन। पृथ्वीमा त कर्म गर्नुहोस् भनेर जन्मेको। तपाईँ 10 महिनासम्म गर्भमा रहिसकेपछि पृथ्वीमा अब तपाईँले दुःख गर्नुहोस् है, यो पृथ्वीमा तपाईँले के के गर्न लेखेको छ त्यो गर्नुहोस्, के के बन्न लेखेको छ त्यो बन्नुहोस् भनेको। त्यसो भएर तपाईँका यी जेल जाने कुण्डली पनि तपाईँकै चिनाका कुण्डलीमा हुन्छन्, 2-3 विवाह गर्ने कुण्डली पनि तपाईँकै हुन्छन्, विवाह नै नहुने कुण्डली पनि हुन्छ, सन्तान नहुने कुण्डली पनि हुन्छन्, सन्तान भएर खेर जाने कुण्डली पनि हुन्छन्। अब अरूको कुरा के गर्ने? अब आफै ज्योतिष मान्छे छ, आफ्नै 2-3 विवाह भएका छन्, आफ्नै सन्तान छैनन्, आफ्नै विवाह ढिलो भएको छ, आफै डाक्टर छ, आफ्नै सन्तान छैनन्, अरू दुनियाँका ल बेबी प्लान गरेपछि तपाईँका बच्चाहरू हुन्छन् भनेको छ। आफ्नो पनि त बेबी प्लान गरेर बनाउनु पर्ने हो नि त। हो त्यो भएर ग्रहले कस्तो छ भन्दाखेरिमा यदि तपाईँलाई राम्रो छ, राम्रै कर्म र राम्रै बुझ्न र छिटै सफल बनाउनतिर बुझ्नतिर जान दिन्छ। यदि तपाईँको कर्ममा छैन भने चाहिँ ढिलो र बुझ्न र त्यो प्रति विश्वास गर्न दिँदैन कि तपाईँले यो कुरा विचार गर्नुपर्छ। जस्तो तपाईँको बाढी पहिरोबाट दैविक प्रकोपबाट मृत्यु हुन लेखेको छ भने तपाईँले मेरो दैविक प्रकोपबाट मृत्यु हुने छैन भन्ने तपाईँको मनस्थिति हुन्छ र नसोचेको हुन्छ। हो त्यसो भएको कारणले यी चिनाका कुण्डलीमै हुन्छ। तपाईँको भाग्यको मालिक कहाँ बस्यो भने भाग्य उदय छिटो हुने, भाग्यको मालिक कहाँ बस्यो भने भाग्य उदय ढिलो हुने, भाग्यको मालिक कहाँ गएर बस्यो भने भाग्य उदय अवरोध गर्ने। अब कसैको बाल्यावस्थामा भाग्य उदय हुन्छ, बाल्यावस्थामा डिबी चिट्टा पर्छ, जन्मेको 15-16 वर्षमा अमेरिका अस्ट्रेलिया पुगेको छ। अब गाउँघर हिमाल पहाड विभिन्न दूर दराज कुना कन्दरामा जन्मिएछ, गरिब परिवारमा जन्मेको छ, स्कलरसिप छात्रवृत्ति अवार्डमा पढेको छ, नेपालमै होइन कि विश्वमा गएर अवार्ड पढिरहेको छ अवार्डमै। तपाईँका सन्तानहरू छ, अरबौँ खरबौँ धन सम्पत्ति छ, सहर बजार महलमा दरबारमा हुनुहुन्छ, खोइ तपाईँ छोराछोरीले पढ्नै आउँदैन कसैले। त्यसो भएको कारणले त्यो सबै ग्रहका योगहरू हुन्छ। अब तपाईँको अरबौँ खरबौँ धन सम्पत्ति लगानी छ, दुनियाँले खाइरहेछ तपाईँको, तपाईँ सन्यास बन्नुभएको छ, तपाईँ विराक्त हुनुहुन्छ, वैराग्य हुनुहुन्छ। त्यसो भएको कारणले यी नै ग्रहहरूले गराउँदाखेरिमा मान्छेको के हुँदा भन्छखेरिमा यो कलियुग हो। कलियुगमा तपाईँको के हुन्छ भन्दाखेरिमा आँखाले देख्दै नदेखेका र कानले सुन्दै नसुनेका रोगका नामहरू, आँखाले देख्दै नदेखेका घटनाहरू तपाईँ देख्न पाउनुहुन्छ। त्यो वातावरण त्यो सिर्जना हुन पुग्छ। जसरी सत्ययुगमा हनुमानले लङ्का जलाएका थिए, त्यस्तै पृथ्वीमा पनि अब कलियुगमा अझ कुनै सहर लङ्का नै जल्न सक्छ, नपत्याउने तरिका। त्यसो भएको कारणले भगवानले त के भन्नुहुन्छ कि यदि समुद्रलाई मन्थन गर्न सकिएला अरे, आकाशलाई वायुलाई गाँठो पार्न सकिएला अरे, तर यो संसारमा मानव त यतिसम्म जन्मिन्छन् कि कति ज्ञानी कति ध्यानी र विद्वान पराक्रमी र भगवान भक्ति पनि जन्मिन्छन् अरे। देश राष्ट्र र अपराध र दुष्ट कर्म गर्ने मान्छे पनि यही पृथ्वीमा जन्मिन्छन् अरे। राम्रो मान्छे पनि यही पृथ्वीमा जन्मेको छ, नराम्रो मान्छे पनि यही पृथ्वीमा जन्मेको छ। त्यसो भएर राम्रो मान्छेले राम्रै कर्म गरेपछि राम्रै फल प्राप्त हुन्छ, मृत्यु प्रयत्न पनि। नराम्रो मान्छेले नराम्रो कर्म गर्दै गयो भने मृत्यु प्रयत्न पनि नराम्रै फल भोग्नुपर्छ। हामीले किन नराम्रो काम गर्दैनौँ त भन्दाखेरिमा हामी मृत्यु भइसकेपछि पनि हामीलाई सुख छैन। हामी मृत्यु भइसकेपछि यो आत्माले विभिन्न भोगहरू भोग्नै पर्नेछ। त्यसो भएको कारणले हामीले नराम्रो काम गर्दैनौँ। नत्र भने के गर्छौँ त? कुनै अपराध गरे पनि हामी जेलमा बसेर खान दिन्छ, लाउन दिन्छ, कि झन् पैसा पनि दिन्छ, गर्छौँ त गर्दैनौँ। तर अपराध त गरियो, त्यो अपराधको सजाय त मृत्यु परिश्रम पनि भोग्नै पर्नेछ। त्यसो भएर हामीले नराम्रो काम नगर्ने। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ 3 करोड 36 लाख जीव जन्तु पृथ्वीमा प्राणीको जन्म हुन्छ। यी जीव जन्तु प्राणीको 3 करोड 36 लाखको जन्म भइसकेपछि यी 3 करोड 36 लाखै मृत्यु हुन्छ। यो जीवनमा 3 करोड 36 लाखको भुक्तानी गरेपछि 84 जुनी भनिन्छ। उद्भिज, अण्डज र स्वदेशज बाट यसरी जन्मिँदाखेरिमा 84 योनिद्वारबाट जन्मिन्छन् भने, 84 अण्डजबाट जन्मिन्छन् भने, 84 उद्भिज र जन्मिन्छन् भने 84 लाख सोजबाट जन्मिन्छ। यसरी 3 करोड 36 लाखको जन्म हुन्छ र 3 करोड 36 लाख भुक्तान गरिसकेपछि बल्ल मानवको जुनी प्राप्त हुन्छ। फेरि होइन कसैले राम्रो काम गर्यो भने छिटै मानवको जुनीमा प्राप्त पनि हुन्छ भनेको छ। त्यसो भएर यी पृथ्वीमा विभिन्न योगहरू हुन्छन्, यी मठ मन्दिरहरू हुन्छन्, विभिन्न वाहनहरू हुन्छन्। जस्तो यो पृथ्वीमा भैँसीको जन्म किन भयो, गाईको जन्म किन भयो, गोरुको जन्म किन भयो र कुकुरको जन्म किन भयो, बाघको जन्म किन भयो, हात्तीको जन्म किन भयो? बृहस्पति ग्रह भनेको पृथ्वी प्राणीमा सबैभन्दा ठुलो, पहिला डाइनोसर थियो, पछि के हुनु गयो, डाइनोसरको मृत्यु भएपछि हात्ती भयो। हात्तीमा चढेकी लक्ष्मी भनेको बृहस्पति ग्रह। बुध ग्रह भनेको सिंहमा चढेकी लक्ष्मी। यो राहु केतु भनेको कुकुर, बिरालो, गधाहरूलाई राहु केतुमा गनिन्छ। त्यसो भएको कारणले तपाईँलाई राहु केतुले दुःख दिइरहेको छ भने आफ्नो घरमा कुकुर पाल्दा, बिरालो पाल्दा राम्रो, आफ्नो टोयलेट बाथरुम सफा गर्दा राम्रो, आफ्नो टोयलेट बाथरुम दुर्गन्धी नराख्दा राम्रो। जब तपाईँको टोयलेट फोहोर हुन्छ, धाराहरू चुइने हुन्छन् भने अब तपाईँको राहु केतुको नेगेटिभ ऊर्जाहरू पर्याप्त भयो है भन्ने कुरो बुझ्नुपर्छ कि तपाईँले। जब तपाईँको घरमा खानाहरू पकाउँदाखेरि दिनकै डर छ, तपाईँ भुल्नुहुन्छ भने पक्कै पनि अनिष्ट हुन्छ भन्ने कुरो बुझ्नुपर्छ तपाईँले। पक्कै पनि अनिष्ट हुँदैछ भन्ने कुरो बुझ्नुपर्छ। त्यो ग्रहले सङ्केतहरू दिइरहेको छ कि मेरो चिनाको कुण्डलीमा नराम्रो ग्रह चलेको छ कि पक्कै पनि नराम्रो हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। त्यसरी हामीलाई यी चिज वस्तुहरू पनि छन्, पूर्व पश्चिम उत्तर दक्षिण ईशान्य दिशाहरू छन्। हामी कता फर्केर सुत्नुपर्छ, कता फर्केर आराम गर्नुपर्छ, यी सबै वास्तु दोषहरू पनि छन् घरमा। घरका वास्तु दोषहरूले पनि के गर्छ, मान्छेलाई रोगी ऋणी शत्रु बनाउँछ। अब यी तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। विभिन्न समय पद्धतिमा घर गहनाहरू चोरिने, घर चोरी हुने। अब तपाईँहरूले आफै कल्पना गर्नुहोस्, अब ब्याङ्क जस्तो सुरक्षित ठाउँमा आफ्ना घर गहना धन सम्पत्ति राख्छ त सुरक्षित भएन भने अब घरमा त झन् सुरक्षा नै छैन, राखेर के सुरक्षित होला त? हुँदैन। त्यसो भएर अब के हुन्छ त भन्दाखेरिमा देश राष्ट्र नै निर्मूल हुन्छ कि जिम्मेवारीपूर्ण व्यक्तिहरू कोही पनि छैन। त्यसो भएर यो के हो भन्दाखेरिमा व्यक्ति विशेषहरूमा हुनुपर्ने र राज्यमा हुनुपर्ने सुरक्षा त निकायमा कमजोरी पनि हुन्छ। त्यसो भएर अब तपाईँका यी घर आँगनहरू चोरी हुने, घर जन्मभूमि छोडेर टाढा गएर बस्नुपर्ने, नपत्याउँदा तार घरमै आगलागी हुने, घरमै चोटपटक लाग्ने, हार्ट एट्याक हुने, यी सबै के हुन्छन् भने यी सबै तपाईँहरूको चिना कुण्डलीमा लेखिएर आउनुभएको हुन्छ। सबै योगहरू हुन्। त्यसो भएर समय पद्धति अनुसार बुझियो र बुझ्दा बुझ्दै पनि भयो भने के भन्दा चित्त बुझाइयो कि मैले जानेको थिएँ, बुझेको थिएँ, बुझ्दा बुझ्दै पनि भयो त म के गरौँ भन्ने।
अब नबुझेर जानेर हो, बुझिसकेपछि हानि नोक्सानी भइसकेपछि के हुन्छ त? पछुताउनु बाहेक अरू केही पनि हुँदैन। त्यसो भएको कारणले हाम्रो त के हो भन्दाखेरिमा जानेर बुझेर नराम्रो भयो भने चित्त बुझौ, अब जानिएन बुझिएन र पछि थाहा पाइयो भनेपछि के हो भने त अवरोध भयो। त्यसो भएको कारणले हामीले भन्छौँ ग्रहले रङ्ग र राजा बनाउँछ। यी ग्रहकै खेलहरू हुन्छ, रङ्ग बजाउने पनि ग्रह हुन्छ, राजा बनाउने ग्रह पनि हुन्छ, महाराजा बनाउने पनि ग्रह हुन्छ। त्यसो भएर सडक र सदनमा पुर्याउँछ। ग्रहले आज सत्तामा भएको मान्छेलाई भोलि बिहान सडकमा दौडिने कराउने पनि बनाउँछ, आज सडकमा घुमिरहेको मान्छेलाई भोलि सदनमा पनि पुर्याउँछ। त्यसो भएर आज अरबपति खरबपति भएर महल दरबारमा बस्ने मान्छेलाई भोलि बिहान रोडमा पनि झारिदिन्छ, रोडमा बस्ने मान्छेलाई भोलि बिहान दरबारमा पनि पुर्याउँछ। त्यसो भएर के भने यी सबै कर्मका खेल हुन्। समय परिवर्तनशील छ। समय परिवर्तनशील हुँदाखेरि आफू पनि परिवर्तन हुन सिक्नुपर्छ। कुरोकानी त्यो हो। आफू परिवर्तन हुन सकिएन भनेपछि के हुन्छ भने शास्त्रले के भन्छ भन्दा तपाईँ परिवर्तन हुनुहोस्, संसार परिवर्तन भएको पाउनुहुन्छ। अब तपाईँ परिवर्तनै हुन चाहनुहुन्न भने चाहिँ कहाँ अरू परिवर्तन हुन्छ त? त्यसो भएर विकासको गति हो। विकासको गति भएको गतिलाई म रोक्छु भन्नु भनेको के हो? मूर्खता हो। जब कुनै चिज वस्तुको विकास भइरहेको छ भने त्यसलाई रोक्छु भन्ने मूर्खता होइन त, पक्कै पनि मूर्खता हो। त्यसो भएर जिद्दी अटेरी मूर्खताका कुराहरूले पनि मान्छेलाई के हुन्छ भन्दा ठुलो हानि नोक्सानी पद प्रतिष्ठाहरूमा अवरोध आउँछ। किनकि चिना कुण्डली उस्तै हुन्छ, उस्तै कर्म गर्न जान्छ र उस्तै अवरोध हुन्छ। त्यसो भएर एउटा सानो आगोको झिल्कोले संसार डराइदिन सक्छ। त्यसो भएर त्यसलाई सुरक्षित राख्यो भने एउटा पकेटमा बोकेर लिएर राख्यो भने केही पनि हुन्न, तर एउटा झिल्कोले फेरि संसार पनि डराइदिन्छ। त्यस्तै हो जीवन पद्धति पनि त्यसरी चलिरहेको हुन्छ भनेको छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकले अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट आफ्नो जीवन पद्धतिको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्दै म कार्यक्रमबाट बिदा लिन्छु। स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।